मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो। रामकहानी।
के नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र राम कहानीको ट्रेलरले पूरा गर्छ त दर्शकको अपेक्षा? के राम कहानीको ट्रेलरले दर्शकलाई हलसम्म तान्नको लागि मद्दत गर्छ? आखिर त्यस्तो के छ र कथावस्तु के हुन सक्छ जसले गर्दा राम कहानीको जुन कथावस्तु छ त्यो कथावस्तुमा ट्रेलरले खुलासा गर्न सकेको छ? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 1,92,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। हामी ती सम्पूर्ण दर्शकप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, चलचित्र प्रेम गीत निर्देशन गरेका, त्यस्तै गरी चलचित्र म यस्तो गीत गाउँछु निर्देशन गरेका निर्देशक सुदर्शन थापाको अर्को नयाँ प्रस्तुति चलचित्र रामकहानी, जुन यो वर्षकै प्रतीक्षित चलचित्रको रूपमा रहेको छ, जुन भदौको 22 गतेबाट रिलिज हुँदैछ र भदौको 22 गतेबाट रिलिज हुने यो चलचित्रलाई लिएर यति बेला दर्शकमा उत्साह हुनुको पछाडि यसको कथावस्तु के होला, कस्तो खालको विषयमा यसपटक सुदर्शन थापाले फिल्म निर्देशन गरेका होलान् भन्ने कुरा विशेष गरी रहेको छ। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, जस्तो कि सुदर्शन थापाले लभ स्टोरी फिल्म बनाउनमा निकै नै माहिरता हासिल गरेका छन् र सुदर्शन थापाले निर्देशन गरेका लभ स्टोरी फिल्महरूले बम्पर व्यापार पनि गरिरहेका छन्। यस्तो अवस्थामा के सुदर्शन थापाको रामकहानी पनि सोही लभ स्टोरी चलचित्रमै आधारित छ वा त्यस्तै कथावस्तुमा आधारित छ या फरक छ भन्ने आम मानिसमा एक प्रकारको कौतूहलता रहिरहेको समयमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र रामकहानीको ट्रेलर रिलिज भएको छ। करिब 2 मिनट 55 सेकेन्ड लामो ट्रेलरले आखिर त्यस्तो के कुरा बोलेको छ? ट्रेलर के उत्कृष्ट छ या ट्रेलर झुर छ या ट्रेलरले दर्शकलाई हलसम्म तान्न सक्छ या सक्दैन? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ।
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छौ।
आदरणीय दर्शकवृन्द, ट्रेलरको सुरुवात रामको कहानीबाट सुरु हुन्छ र रामको कहानी के होला भन्ने जुन तपाईँको कौतूहलता छ, तपाईँले ट्रेलर हेर्दै जानुभयो भने सुरुवातका केही समय तपाईँलाई ट्रेलरमा एज युजल सुदर्शन थापाले जुन तरिकाको फिल्म बनाउँछन्, जुन तरिकाको सुदर्शन थापाको एउटा जनरा छ, त्यही जनरा जस्तै लाग्छ, नर्मल लाग्छ तपाईँलाई। किनभने सुदर्शन थापाले सुरुवातमा आकाश र पूजाको लभ स्टोरी, उनीहरू कसरी भेट भए, त्यसपछि उनीहरूको प्रेममा कसरी अगाडि बढ्यो, उनीहरूले कसरी रोमान्स गरे, त्यो कुरालाई नै उल्लेख गरेका छन्। करिबन 1 मिनट 5 सेकेन्डसम्म ट्रेलरमा त्यस्तो नयाँ कुरो केही पनि लाग्दैन। पूजा शर्मा र आकाश श्रेष्ठको लभ स्टोरी, त्यसमा आएका केही पात्रहरू जस्तो जितु नेपाल, त्यस्तै गरी केदार घिमिरे, त्यस्तै गरी रविन्द्र झा, त्यस्तै गरी विल्सन विक्रम राई नै तपाईँले देख्नुहुन्छ र तपाईँलाई के लाग्छ भने एउटा लभ स्टोरी र कमेडी चलचित्र हो भन्ने लाग्छ तपाईँले 1 मिनट 5 सेकेन्डसम्म ट्रेलर हेर्नुभयो भने। तर जब 1 मिनट 5 सेकेन्डमा एउटा डायलग बोल्छन् जितु नेपालले, उनले के डायलग बोल्छन् हामी तपाईँलाई यहाँ पहिला सुनाउँछौँ।
थुतुनु मन पर्यो भन्दैमा भुत्नीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
हो, तपाईँले यो डायलग सुनिसकेपछि कथामा नयाँ ट्विस्ट आउँछ र तपाईँलाई पनि लाग्छ बा के हुँदैछ यहाँ, के फिल्म बनाएका छन् यसपटक सुदर्शन थापाले भन्ने तपाईँलाई लाग्छ। किनभने ट्रेलरको करिबन 1 मिनट 5 सेकेन्ड सकिसकेपछि तपाईँले नायिका पूजा शर्माको जुन अवतार देख्नुहुन्छ त्यो अवतारले तपाईँलाई एकाएक सरप्राइज बनाइदिनेछ। एकाएक तपाईँलाई पूजा शर्माको त्यो अवतारले सरप्राइज मात्र होइन झसङ्ग पनि बनाउनेछ, किनकि पूजा शर्मा भूतको अवतारमा देखिएकी छन्। ट्रेलरको बीचमा पुगेपछि तपाईँले पूजा शर्माको भूत अवतार देख्नुहुन्छ र त्यो भूत अवतार आइसकेपछि मायाको रूपमा उनी भूत भएर देखिएकी छन् र उनले थुप्रै दृश्यहरूमा तर्साएको देखिएको छ। जस्तो कि तपाईँ केदार घिमिरेलाई हेर्नुभयो, त्यस्तै गरी तपाईँले विल्सन विक्रम राईलाई हेर्नुभयो, त्यस्तै गरी तपाईँले रविन्द्र झालाई हेर्नुभयो भने उनले निकै नै तर्साएकी छन् र त्यो बीचमा आकाश र पूजाको प्रेमलाई पनि सुदर्शन थापाले हालेका छन् ट्रेलरमा। त्यो अगाडि पनि बढ्दै गर्छ भने अर्कोतिर उनले भूत बनेर तर्साएको पनि दृश्य देखाइएको छ र मायाको आत्मा हो यो, माया होइन भनेर तपाईँले जब ट्रेलरमा सुन्नुहुन्छ जितु नेपालको आवाज, त्यसपछि भने तपाईँलाई निकै नै अचम्म लाग्छ। र आदरणीय दर्शकवृन्द, ट्रेलरले निकै ठुलो सरप्राइज दिएको छ आम दर्शकलाई, फ्यानहरूलाई, त्यस्तै गरी मिडियालाई, सञ्चारकर्मीहरूलाई पनि निकै ठुलो सरप्राइज दिएको छ र एउटा कमर्सियल ट्रेलर बनेको छ। तपाईँले कमेडी पाउनुहुन्छ किनकि यहाँ 4 जना कमेडी कलाकार छन्, जसले गर्दा तपाईँले कमेडी पाउने कुरामा दुई मत रहेन। तर यसपटक सुदर्शन थापाले नयाँ ट्विस्ट प्रस्तुत गरेका छन् राम कहानीमा। त्यो के भन्दा नायिका पूजा शर्माको भूतको अवतार हो सिनेमाभित्र या तपाईँलाई यो सिनेमाको यो ट्रेलरले सरप्राइज दिएको हो, त्यो त तपाईँले सिनेमा हेरेपछि थाहा पाउनुहुनेछ। भदौ 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ सिनेमा। तर सिनेमाको जुन ट्रेलर छ त्यो गजबको मेकिङ गरिएको छ र दर्शकहरूलाई जुन खालको अपेक्षा नै थिएन, त्यो अपेक्षाले गर्दा ट्रेलर हेरेपछि धेरै दर्शक सरप्राइज हुनुभएको छ। जस्तो तपाईँले यहाँ दर्शकहरू कमेन्ट हामी यहाँ थोरै प्रस्तुत गर्छौं, तपाईँ जानकारी गरौँ। हे कागती मान्छे सिलिम पार्ने पनि तै, भूत चिलिम पार्ने पनि तै, रामकहानी सुपर डुपर भनेर कमेन्ट आएको छ। त्यस्तै गरी आ साह्रै मन पर्यो भनेर कमेन्ट आएको छ। त्यस्तै गरी "Oh, one of the best movie trailer in the Nepali film industry, best of luck movie रामकहानी" भनेर कमेन्ट आएको छ। अस्ट्रेलियामा पनि आउनुपर्छ है जोडी भनेर कमेन्ट आएको छ। त्यस्तै गरी मैले त अघि नै फेसबुकमा नै सेयर गरिसकेँ, गुड लक रामकहानी भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँ जानकारी गरौँ, "This is different than what I thought and I am more excited to watch it. I love it. Best wishes to the Ramkahani. Love you Puja" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी फिल्म भनेको यस्तो पो त, हिट हिट सुपर हिट भनेर कमेन्ट आएको छ। त्यस्तै गरी girl G ghost I in real, त्यस्तै गरी रियल लाइफ भनेर कमेन्ट आएको छ। त्यस्तै गरी सस्पेन्स कहानी लुकेको जस्तो लाग्यो मलाई, बेस्ट अफ लक रामकहानी टिमलाई भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँ जानकारी गराउँ, सुगम पोखरेलले गाएको गीत कहिले रिलिज हुन्छ भनेर कमेन्ट आएको छ। माग्ने बुढा आकाश श्रेष्ठ, पूजा शर्मा, जितु नेपाल जतिको फ्यान यता हाजिर गरौँ है त, भित्र बफ मोमो बनिरहेको, ल आहा, कल्पना नै गर्न नपर्ने फिल्मको उदय भएको छ भनेर कमेन्ट आएको छ। "I think this movie will create an another history of Nepali film industry. Very excited to watch this movie. My favourite actress Puja and favourite director Sudarshan ji, very best of luck" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी अर्को कमेन्ट आएको छ, तपाईँलाई जानकारी गराउँ, पूजा शर्माको फ्यान को को हुनुहुन्छ भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, जब राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ, रामकहानी 2075 सालको ब्लकबस्टर फिल्म पक्का भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, ल कमेन्ट आयो छिट्टै, म यस्तो गीत पनि आओस् भनेर कमेन्ट आएको छ भने अधिकांश दर्शकले यो सिनेमाको जुन कमेन्ट छ त्यो कमेन्टमा अति नै मन पराउनु भएको छ। के यस्तो हुनु माया होइन र, के तिमीलाई नै थाहा छैन र, पूजा आकाश बेस्ट अफ लक भनेर कमेन्ट आएको छ। 30 चोटि हेरिसके तर पनि मन परिरहेको छ भनेर कमेन्ट आएको छ। अब आउने फिल्ममा आकाश र पूजाकै जोडी हुनुपर्छ भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, हाहा गोलमाल 4को कपी 100% फ्लप हुन्छ भनेर एउटा कमेन्ट आएको छ दर्शकबिन। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, "I thought own Nepali film industry it to be own new different story the film Puja the rock queen" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, दामी छ मुभी रामकहानी भनेर कमेन्ट आएको छ। मुभी त रमाइलो छ जस्तो लाग्यो, के गर्नु खाडीतिर परियो, युट्युबमा आएपछि हेर्नु पर्ला भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउन हुने, मैले चाहिँ कथा सुनाउन नहुने, मासाला इपिक ओन भनेर कमेन्ट आएको छ। तपाईँले कमेन्ट जुन हेर्नु भएको छ दर्शकबिन, हामीले यो जुन रिपोर्ट तयार पारेका छौँ र यो रिपोर्ट तयार पारिन्जेलसम्म करिबन 85,000 भन्दा बढी दर्शकले यो ट्रेलरलाई हेरिसक्नु भएको छ भने 7,000 भन्दा बढी लाइक आएको छ। यो वास्तवमै एउटा अचम्म हो, किनभने 7,000 लाइक आउँदा 277 मात्र डिसलाइक आएको छ र 1575वटा कमेन्ट आएको छ र 1575वटा कमेन्टमा अधिकांश कमेन्ट अत्यन्तै राम्रा छन् र दर्शकले यो सिनेमालाई सरप्राइज भन्नुभएको छ, किनकि पूजा र आकाशको लभ स्टोरी सँगसँगै यसमा सरप्राइज पनि छ।
अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन।
र माग्ने बुढा, त्यस्तै गरी जितु नेपाल, त्यस्तै गरी तपाईँले रविन्द्र झा, विल्सन विक्रम राई, त्यसै गरी राजाराम पौडेललाई देख्नुहुन्छ, जसले अत्यन्तै कमेडी प्रस्तुत गरेका छन्। र हामीलाई के लाग्छ भने यो सिनेमाको कथावस्तु हेर्दै जाँदाखेरि हामी अहिले भन्न सक्दैनौँ कि यो सिनेमामा पूजा शर्मा भूत छन् या छैनन्, किनभने तपाईँले सिनेमाको ट्रेलरको बीचमा हेर्नुभयो भने पूजा शर्मा भूत र उनको आत्माले नै यहाँ प्रेमको कुरा गरिरहेको छ र तर्साइरहेको छ भन्ने जस्तो लाग्छ। तर तपाईँले अन्तिममा फेरि माग्ने बुढाको एउटा डायलग सुन्नुभयो भने हामी तपाईँलाई याद गराउँछौँ, तपाईँले यो डायलग सुन्नुहोला।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने?
हामी तपाईँलाई यो विषयमा कुराकानी गर्छौँ। माग्ने बुढाले अन्तिममा एउटा डायलगमा जे भनेका छन् कि तिमीहरूले चाहिँ भूतको कहानी सुनाउन हुने, मैले चाहिँ आफ्नो कहानी भन्नै नहुने भनेर जुन तरिकाले जिउँदो मान्छेको कहानी भूत बनाएर सुनायो भनिएको छ, यहाँनिर फेरि सुदर्शन थापाले ट्रेलरमा ट्विस्ट गराएका छन् र यो ट्रेलरले पूजा शर्मा भूत हुन् या होइनन् भन्ने कुरा चाहिँ भदौ 22 गते हलमा गएर नहेरिन्जेलसम्म भन्न सकिने अवस्था छैन। तर पूजा शर्मालाई गजबको देखाइएको छ, सिम्पल गाउँले लभ स्टोरी फिल्म देखाइएको छ। र तपाईँले यो सिनेमा हेर्दाखेरि, तपाईँले ट्रेलर हेरिरहँदाखेरि के महसुस गर्नुहुन्छ भने जितु नेपाल एउटा साइडमा छन् भने केदार घिमिरे, रविन्द्र झा र विल्सन विक्रम राई चाहिँ जो गाउँ घुम्न आएको अवस्थामा उनीहरू चाहिँ भूतको फेला परेको हो कि भनेर देखिन्छ र जितु नेपालले चाहिँ उनीहरूलाई चाहिँ कतै भूतको कथा सुनाएर तर्साइरहेका त छैनन् भन्ने पनि हामीले महसुस गर्न सक्छौँ। तर यी सबै कुराहरू महसुस गर्दाखेरि के लाग्छ भने पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको र केदार घिमिरे, जितु नेपाल, रविन्द्र झा, राजाराम पौडेल, विल्सन विक्रम राई जस्ता कमेडी आर्टिस्टहरू जो नेपाली सिनेमा इन्डस्ट्रीका सर्वाधिक चर्चित कमेडी आर्टिस्ट हुन्, उनीहरूको यो कथा जुन छ त्यो कथाले पक्कै पनि दर्शकलाई रोमाञ्चित बनाउनेछ र सुदर्शन थापा जो सिनेमा बनाउन, त्यो पनि लभ स्टोरी सिनेमा बनाउनलाई माहिर छन्, उनको यो लभ स्टोरी फिल्मले नयाँ खालको व्यापार गर्नेछ र यो सिनेमा, यो ट्रेलर हेरिरहँदाखेरि हामी के भन्न सक्छौँ भने यो फिल्म सुपरहिट हुने कुरामा दुई मत छैन। र सुगम पोखरेलको आवाजमा एउटा गीत तपाईँले सुन्नु भएको छ होला, बिस्तारै त्यहाँ ट्रेलरमा पनि समावेश गरिएको छ। यो गीत चाँडै रिलिज हुन आवश्यक छ, किनकि यो गीतले अर्को हंगामा मचाउनेछ भन्ने हामी लाग्छ। तपाईँलाई रामकहानीको ट्रेलर कस्तो लाग्यो र यो ट्रेलर हेरिसकेपछि तपाईँ सिनेमा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्ट तपाईँलाई मन पर्यो भने तपाईँले हिट नेपालको रिपोर्ट सँगसँगै कमेन्ट सँगसँगै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। जे हिट त्यही फिट।